हाम्रो सम्पत्ति फिर्ता गर, फिर्ता गर, फिर्ता गर। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। जाली तमसु खारेज गर, खारिज गर, खारिज गर। झुटा मुद्दा खारेज गर, खारिज गर, खारिज गर। तमसु व्यवस्था खारेज गर, खारिज गर, खारिज गर। मिटर ब्याजीलाई गिरफ्तार गर, गिरफ्तार गर, गिरफ्तार गर। मिटर ब्याजीलाई गिरफ्तार गर, गिरफ्तार गर, गिरफ्तार गर। पीडितलाई न्याय दे।
लामो समय बाद पैदल हिँडेर काठमाडौँमा मिटर ब्याजीहरू आन्दोलनरत छन्। यहाँ तराई मधेस क्षेत्रबाट मिटर ब्याजीको विरुद्ध काठमाडौँ उपत्यकामा आन्दोलन लिएर आन्दोलन गर्दै मिटर ब्याजीहरूको दृश्य देख्न सक्नुहुन्छ दर्शक। तपाईँ यो मिटर ब्याजी विरुद्ध आन्दोलन गरिराख्नु भएको छ, कति दिन भयो तपाईँ पैदल हिँडेर काठमाडौँ आउनुभएको कति दिन भयो?
हामीले ठ्याक्कै चाहिँ बर्दिवास महोत्तरीबाट चाहिँ पैदल आउनुको लागि काठमाडौँ ठ्याक्कै पैदल आउनुको लागि हामीलाई चाहिँ 13-12 दिन लाग्यो हामीलाई।
अनि कति जिल्लाको तपाईँहरू यहाँ आन्दोलनमा सहभागी हुनुहुन्छ?
अहिलेसम्म हामी 10 जिल्लाको सहभागी छौँ।
तराईको 10 जिल्ला कि?
तराईको चाहिँ मध्य प्रदेशको 8वटा जिल्ला, त्यसमा तपाईँको झापा र चाहिँ खोटाङ 2वटा थपेको छ।
भने अहिले सरकारलाई तपाईँले प्रधानमन्त्रीलाई भेट्नु भएन?
प्रधानमन्त्री चाहिँ हामीलाई चाहिँ अन्य सब धेरै दलका नेताहरू भेटिसकेको छन्। प्रधानमन्त्रीले हामीलाई भेट्ने आकाङ्क्षा थियो, प्रधानमन्त्रीले समय हामीलाई भेटेको छैन।
समय दिनु भएको छैन अथवा तपाईँले भेट्न खोज्नु भएको छैन?
समय दिनुभएको छैन, हामीले भेट्न खोजिरहेको छौँ, भएको छैन, छैन,
अहिलेसम्म भेट्नु समय दिनुभएको छैन। अनि तपाईँहरू यो काठमाडौँमा यतिमा दिन कसरी चाहिँ तपाईँ बस्नु भएको छ, के गर्नु भएको छ? तपाईँले चाहिँ अब यत्रो चाहिँ अब आन्दोलनमा हुनुहुन्छ समुदायहरू, अनि कसरी खाना बस्न व्यवस्था के छ?
हामी चाहिँ के छ भने आफ्नै चाहिँ पीडितहरू चाहिँ 500-1000 रुपियाँ उठाएर चाहिँ आफ्नो चाहिँ जुन दुख पीडा छ, आफ्नो चाहिँ दैनिकको चाहिँ खानुपर्ने जुन छ, आफै चाहिँ एकै छाक खाएर चाहिँ रातमा चाहिँ सुत्ने गरिरहेछौँ। जति पुग्छ त्यति नै खाएर सुत्छौँ, अरूको सहयोग अहिलेसम्म लिएको पनि छैन।
कुनै सङ्घ संस्थाहरूले?
छैन, कुनै सङ्घ संस्थाले अहिलेसम्म सहयोग गरेको छैन। हामीलाई कुनै सङ्घ संस्थाले अहिलेसम्म सहयोग गरेको छैन। सहयोग पनि हामी लिँदैनौँ, किनभने यो
कति नेताहरूले कति पार्टीहरूले तपाईँले सम्बोधन गरे कि तपाईँको माग हामी पुरा गर्छौँ भनेर तपाईँले भेट्न कतिजना आयो?
कुरा त धेरैले गर्छ, हामीले यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, बकफक्सिया नेताहरू छ नेपालको, चाहिँ झारे नेताहरू कामै छैन। म
अस्ति तपाईँको अब राप्रपाको प्रवक्ता ज्ञानेन्द्र शाही आउनु भएको थियो, तपाईँले भेट्ने भनेर अथवा तपाईँले चाहिँ तपाईँहरूको बिचबाट चाहिँदैन जस्तो चाहिँ नाराबाजी गर्नुभयो?
त्यो केही होइन, त्यो केही होइन। मिटर ब्याजबाट पीडित भएका व्यक्तिहरूले ज्ञानेन्द्र शाहीलाई चाहिँ केही भनेको होइन, अन्य मान्छेले भनेको हो, हो, त्यो अरूले भनेको हो, यो हाम्रो पीडितले भनेको होइन।
अरू घुसपेट थियो।
हामी पीडितले सबै चाहिँ राजनीतिक दलकालाई स्वागत गर्छौँ। हाम्रो चाहिँ जुन जुन माग छ, जुन हाम्रो अधिकारको कुरो छ, त्यो चाहिँ पुरा हुनु पर्यो। यसमा सबै पार्टीले सहयोग गरिदिनु पर्यो। हामीले काखा पाखा कुनै पार्टीले हामीले गरेको छैनौँ।
अब तपाईँहरू यो सरकारले सुनिराखेको छैन अथवा यो सरकारलाई ज्ञापन पत्र बुझाउने अब प्रधानमन्त्री कार्यालय जाने कुराहरू छ कि छैन?
हामी सरकार सुनिरहेको छेको त्यो छैन। संसदमा तपाईँको अधिकांश सांसदहरूले मिटर ब्याजबाट पीडित वास्तवमा छ, त्यसलाई कारबाही गर्नुपर्छ भनेर सांसदमा अधिकांश सांसदहरूले आवाज उठाएको छ। प्रधानमन्त्रीले
वार्ता टोली गएको छ।
अहिले कहाँ गृह मन्त्रालय जानु भएको छ अथवा प्रधानमन्त्री कार्यालय?
प्रधानमन्त्री कार्यालय नै हो।
ए, भनेपछि यो आन्दोलन तपाईँ मिटर ब्याजीबाट धेरै पीडित हुनुहुन्छ, राज्यले के गर्नुपर्छ? जस्तो चाहिँ त नेपाल सरकारले यो मिटर ब्याजीको यसमा चाहिँ मिनाहा गर्नुपर्छ जस्तो, तपाईँको माग चाहिँ आखिर के छ?
मिटर ब्याजी आर्थिक अपराध भएको कारणले गर्दाखेरि नेपाली समाजबाट आर्थिक अपराध पूर्ण रूपले हट्नुपर्ने हुन्छ। यो गैर कानुनी धन्दा हो, त्यही भएर यसलाई पूर्ण रूपले यसको जरो नै उखालेर फाल्नुपर्छ।
पीडितहरूमाथि लगाइएको झुटा मुद्दा खारेज। पीडितहरूमाथि लगाइएको झुटा मुद्दा खारेज। सुत्खोरलाई कारबाही गर, सुत्खोरलाई कारबाही गर, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपाल जिन्दाबाद। मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपाल जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो माग पुरा गर।
आन्दोलन भइरहेको छ, यसमा विवेकशील साझा पार्टीको महासचिव हुनुहुन्छ हामीसित रन्जु दर्शनाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि के छ अहिले चाहिँ यो आन्दोलन, यो लामो समय पैदल मार्च गरेर काठमाडौँ आउनु भएको छ, यो मिटर ब्याजी यसलाई कसरी लिनु भएको छ, तपाईँको पार्टीले कसरी लिनु भएको छ? यस्तो चाहिँ मागहरू देशैभरि नागरिकहरू, यो त चाहिँ यो दृष्टान्त मात्रै हो, धेरै समस्याहरू पनि देखिराख्नु भएको छ तपाईँले, यसलाई कसरी लिनु भएको छ बताइदिनुहोस् न।
यो मिटर ब्याजी समस्या अहिलेदेखिको होइन, धेरै अगाडिदेखिको समस्या हो। अहिले सञ्चार प्रविधिमा, सामाजिक सञ्जालमा पहुँच बढी भएको भएर चाहिँ यो हामीहरूले थाहा पाउन सक्यौँ, त्यो राम्रो पनि भयो। तर अब मिटर ब्याजीलाई चाहिँ अपराधीकरण गर्ने जुन सरकारले कानुन संशोधन गर्ने भनेर एउटा निर्णय गर्यो, त्यो स्वागत योग्य छ। तर त्यो सँगसँगै कति धेरैको घर जग्गा गुमेछ, कति धेरैको जायदाद सम्पत्ति सबै गुमेर सुकुम्बासी हुनु परेको छ, कति कानुनी रूपमा उहाँहरूको कागजातहरू, पीडितकै कागजातहरू फितलो पनि छ। त्यो अवस्थामा चाहिँ सरकारले प्याकेजको, राहत प्याकेजको वितरण गर्नुपर्छ। मिटर ब्याजीहरूको समूह बनाएर कसलाई चाहिँ के चाहिँ गाह्रो परेको छ, कसले आफ्नो बालबच्चा पढाउन सक्नु भएको छैन, उहाँहरूलाई निःशुल्क पढाइदिने, यो जग्गाहरू जति गएका छन् त्यो जग्गाहरू फिर्ता कसरी लिएर आउने, त्यसमा पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ मिटर ब्याज किन फस्टाइरहेछ भनेदेखि वित्तीय संस्थाहरूमा सामान्य नागरिकहरूको पहुँच कम भएको भन्ने पनि देखिन्छ। त्यहाँभित्रका औपचारिकताहरूले गर्दाखेरि जस्तै कसैको एक्सिडेन्ट भइहाल्यो, दुई तिन घन्टामा उहाँहरूलाई लोन चाहियो भनेदेखि चाहिँ त्यो वित्तीय संस्थाबाट पाउन सम्भव छ या छैन भन्ने पनि ठुलो प्रश्न हो। त्यो भएको भएर यो एउटा मात्रै समस्या चाहिँ मिटर ब्याजीको छैन क्या, त्यो विभिन्न कोणका समस्याहरू छन्। वित्तीय साक्षरताको कमी रह्यो, कानुनी साक्षरताको कमी रह्यो। त्यसमाथि अर्को महत्त्वपूर्ण कुरा भनेको त यो सङ्घीयता भएको देशमा उहाँहरू आन्दोलन गर्न यत्रो दिन हिँडेर काठमाडौँ नै धाउनु परिरहेको छ कि। यसो त हामीले सङ्घीयतालाई अझै बलियो बनाउनको लागि चाहिँ ठाउँहरू रहेछ भन्ने पनि देखाउँछ
अब यो दर्शनाजी, अहिले यहाँले चाहिँ तपाईँको संहिताको कुरा गर्नुभयो, यो निकै यहाँ चाहिँ तपाईँ जिम्मेवारी एउटा पार्टीको नेत्री पनि हुनुहुन्छ, युवा नेत्री पनि हुनुहुन्छ। जस्तो अहिले देश मुलुक सङ्घीय मतलब चाहिँ व्यवस्थामा गएको छ, तिन तहको सरकार छ, यो कुरा त स्थानीय सरकारले हल गर्नु पर्दैन भने अब के भन्नुहुन्छ?
हो। अब यसको समाधानको पाटोमा चाहिँ स्थानीय सरकारलाई चाहिँ जवाफदेही बनाउनु पर्छ। स्थानीय सरकारलाई चाहिँ मुद्दाहरू हेर्नुहोस् भनेर लान पर्छ।
जस्तो प्रत्येक स्थानीय तहका नागरिक मतलब चाहिँ त्यहाँको चाहिँ अब यो न्याय समिति छ प्रत्येक स्थानीय तहमा, त्यो न्याय समितिले यस्ता मुद्दाहरू हेर्नु पर्दैन भने?
यस्तो जस्तै न्यायिक समितिको कार्य अन्तर्गत कार्य विभाजनहरू के के छ, उहाँहरूले गर्न सक्ने कामहरू के के छ, त्यो त मैले नै अहिले डकुमेन्ट हेरेर मात्र तपाईँलाई भन्न सक्छु। अहिले मैले त्यसै धेरै कुराहरू यहाँ भन्न सक्दिनँ। तर स्थानीय सरकारले चाहिँ यो मिटर ब्याजको समस्यामा चाहिँ
होइन, मैले यहाँलाई भन्न खोजेको, यहाँले जान्न खोजेको, जस्तो यहाँलाई अलिकति रिस्पोन्सिबल बनाउन खोजेको के भने, जस्तो स्थानीय सरकार प्रत्यक्ष नागरिकसँग जोडिएको सरकार भयो हुनाले यो कुरा त यो प्रत्यक्ष उहाँहरू स्थानीय तहमा हो नि।
त्यो त होइन, म तपाईँले भन्नुभएको कुरामा मेरो डिसएग्रिमेन्ट छैन, मेरो त्यसमा अग्रिमेन्ट छ। र अहिलेको यो समस्या हल गर्नको लागि चाहिँ सङ्घीय सरकारले कानुन संशोधन गर्ने कुराहरू छँदैछन्, सँगसँगै राहत प्याकेजका कुराहरू पनि स्थानीय सरकार मार्फत नै वितरण गर्नुपर्छ। फेरि अर्को ठुलो टिम, ठुलो समूह चाहिँ नवलपरासीदेखि लिएर उतातिरबाट आउँदै हुनुहुन्छ भन्ने पनि समाचार आइरहेको छ। त्यसको अर्थ चाहिँ मिटर ब्याज समस्या मैले थाहा पाएसम्म चाहिँ 35वटा जिल्लामा फैलिएको छ र 50% भन्दा बढी मुद्दा चाहिँ तपाईँको 2 नम्बर प्रदेशमा छ, मध्य प्रदेशमा छ। यो तपाईँको भाद्र महिनामा एउटा कार्यदल सरकारले बनाएको थियो, त्यो कार्यदलको प्रतिवेदनमा यही कुराहरू उल्लेख गरिएको छ भनेदेखि त सरकारलाई धेरै थोरै यो मुद्दा किन आइरहेछ, किन समाधान हुन सकिरहेको छैन भन्ने उत्तर आइसक्यो। तर यो सत्ता लिप्सीमा बस्दा बस्दै यो जनताको यस्तो सामान्य मुद्दाहरू चाहिँ बिर्सेको, इग्नोर गरेको।
जस्तो यो त मिटर ब्याजीका कुरा भए, जस्तो अनि यहाँलाई अलिकति सोध्न खोजेको, जस्तो अहिले देशैभरि बैङ्कको चाहिँ आतङ्कको कुराहरू पनि छन्। यो कतिपय नागरिकहरू बैङ्क सेवाग्राहीहरू चाहिँ अब सहकारी मार्फत भनौँ, वित्तीय सहकारी बैङ्कहरूले त्यो चाहिँ यो त्यो समस्या पनि एकातिर छ। कतिपय चाहिँ घरबाट महिलाहरू चाहिँ तपाईँको जङ्गलतिर चाहिँ बस्ने, घरै आउन नमान्ने, यो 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 यस्तो किसिमको आइराखेको छ, तपाईँले पनि सुनिराख्नु भएको छ। यो समस्या हल गर्नुको लागि सरकारले कसरी यो के बुझ्नु भएको छ?
यो त एकदम बृहतै योजना चाहिन्छ। जस्तै मिटर ब्याजीको त एउटा समस्या भइहाल्यो होइन, यो त बृहत हाम्रो अर्थतन्त्रको वित्तीय व्यवस्थापनको कुराहरूमा पनि जोडिन्छ क्या। त्यही भएर अहिलेको लागि सरकारले चाहिँ मिटर ब्याजको कुरा, सरकारले चाहिँ मिटर ब्याजको कुरालाई मात्रै समाधान गर्छ, त्यस पछाडि हामी देशको अर्थतन्त्रको विषयमा चुप बस्छु भन्ने सुविधा छैन है।
यो यसमा तपाईँको पार्टीले के गरिरहेछ? तपाईँको पार्टीले के पहल गरिरहेछ?
हामीले सरकारलाई अकाउन्टेबल बनाउने कोसिस गरिरहेछौँ, प्रेसर दिइरहेछौँ।
तपाईँको पार्टीले
हाम्रो पार्टीले सरकारलाई जोसँग चाहिँ अहिले स्रोत साधन शक्ति पहुँच सबै छ, खबरदार काम गरोस् भनेर चाहिँ अकाउन्टेबल बनाइरहेको छ। हाम्रो पार्टीले अहिले सडकको प्रतिपक्षी भएर गर्ने त्यही नै हो, हामीले त्यही गरिरहेछौँ।
धन्यवाद छ तपाईँ।
धन्यवाद।